एउटा मान्छेको लागि 50 लाख रुपियाँ, 1 करोड रुपियाँ सिड मनी दिने भनेको त्यो सरकारले गर्न सकेका छैन नि, उसले गरेका छ नि। परिवर्तनको चाहना राख्नेहरूको ढुकढुकी भइसके दुर्गा प्रसाई। हेर्नुहोस्, आन्दोलन र विद्रोह भनेको नि एउटा बौलाले मात्रै गर्छ जसले आफ्नो जीवन कुनै पनि बेला त्याग्छु भन्छ के। यो आन्दोलनको नेतृत्व साँच्चै भुइँ मान्छेहरूको नेतृत्व गर्न सक्ने व्यक्ति एउटा दुर्गा प्रसाई हो। बुद्धिजीवी मान्छेहरूले आन्दोलन हाँक्दैनन् हेर्नुहोस्, र समृद्धि र विकास भनेर नथाक्ने नेताहरूले काठमाडौँवासीलाई पानी खुवाउन सकेका छैनन् के। हेर्नुहोस्, पानी खुवाउन नसक्नेहरूले जनतालाई समृद्धि र विकास दिन्छन्। अनि सङ्घीयताको नाममा हेर्नुहोस् त लुट, ब्रह्म लुट चलिराखेको छ। परराष्ट्र मन्त्रीका बारेमा धनगढीमा नारा लाउने मान्छे थुनामा छ, अनि हामी विरोध गर्न सक्दैनौँ। हामी प्रजातन्त्र मान्छौँ, हामी काङ्ग्रेसका बुद्धिजीवी हौँ भनेर त्यो गलत कुराको पनि समर्थन गर्ने। नागरिकताको सवालमा ठिक छ रविजी अपराधी छन् भने, सहकारीको सवालमा यदि रविजी अपराधी हुनु भने हाल्नुहोस् न जेल। मसिया हो भन्छ लोकतन्त्रको, प्रजातन्त्रको मसिया हो भन्छ, तर तिनको प्रतिवेदन हेर्नुहोस्, त्यो हत्याकाण्डको प्रतिवेदन किन सार्वजनिक गर्न सक्दैन कसैले? राज्यले सहकारी खोल्न दिने, सहकारीमा लगानी गर्न दिने, अनि त्यो लगानीको सुरक्षा राज्यले गर्नु पर्दैन? कहाँ छ राज्य तिनका लागि? 84मा किन 82मा बनाउन सक्छौँ? अब यो देश चल्नेवालै छैन।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि रञ्जन खनाल हुनुहुन्छ। रञ्जनजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू दुर्गा प्रसाईको अभियानबाट निकै उत्साहित हुनुहुन्छ र परिवर्तन चाहिँ अब आन्दोलनबाट गर्नुपर्छ भन्ने निष्कर्ष भएका साथीहरू यसमा उत्साहित हुनु स्वाभाविक पनि छ। तर दुर्गा प्रसाईले आफैमा म योग्य हुँ कि होइन तपाईँहरू भनिदिनुहोस्। योग्य हुँ भने मलाई सघाउनुहोस्, म योग्य होइन भने कसैले यसको नेतृत्व गरोस्, म सघाउँछु। उनले जो अभिव्यक्ति दिए, तपाईँको नजरमा दुर्गा प्रसाई परिवर्तनकारी आन्दोलनको योग्य पात्र हो कि अयोग्य पात्र हो? उनका अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
हेर्नुहोस्, यसलाई के छ भने अगाडि पनि हामीले एउटा विरासत हेर्नुहोस् है, श्री 5 भन्ने एउटा विरासत थियो र त्यहाँ एउटा बहादुर सिपाही जङ्गबहादुर, पछि जङ्गबहादुरले के गरे भन्दाखेरि आफ्नो पुस्तालाई नै हेर्नुहोस् है, आफ्ना भाइहरूमा छोराहरूमा निषेध गरे, श्री 3 बनाइदिए के। अहिले दुर्गा प्रसाईजीले श्री 3 बन्छु पनि भन्नुभएको छैन। दुर्गा प्रसाईले कसको मुद्दा बोक्नुभयो हामी त्यतातिर जाउँ। दुर्गा प्रसाईले लासहरू ल्याउनु भएको छ, जुन सरकारको काम हो, सरकार हेर्दैन। हेर्नुहोस्, हाम्रा नेपाली कहाँ कहाँ गएका छन् रोजगारीको लागि, हेर्दैन, तर दुर्गा प्रसाईले लास लिएर आउँछन्। दुर्गा प्रसाईले आजन्म सजाय पाएको छ, सर्वस्वसहित आजन्म सजाय पाएको छ। सिड मनी चाहिन्छ, सिड मनी 50 लाख करोड हालेर उसले ती मान्छेहरूलाई पनि बचाएर लिएर आएको छ। मैले हिजो मात्रै सुने, झन्डै 300वटा पेचिएका नारीहरूलाई उसले नेपाल फर्काएर लिएर आयो अरे। बाक्सामा त कति लिएर आयो र अस्ति लासहरू जलाउने काममा पनि विखर्ची भएकाहरूलाई लास जलाउनलाई पनि खर्च दिए, बिहा गर्नलाई विखर्ची भएकालाई उनले बिहा खर्च पनि दिन्छन् रे।
होइन, समाजसेवाको क्षेत्रमा नि,
र उपचार पाइन भनेर भन्दा उपचार दिने काम त राज्यको हो नि, निःशुल्क उपचार भनेको छ नि, तर त्यो पनि बिएनसी हस्पिटलले उपचार निःशुल्क पनि गरेको हामीले सुनेका छौँ।
होइन, समाजसेवाको क्षेत्रमा दुर्गा प्रसाईभन्दा बढी गर्ने मान्छे कति छन् कति नै समाजमा। कोही त्यसलाई प्रचारको सामग्री बनाउँछन्, कोही बनाउँदैनन्, कुरा यति फरक हो। तर आफ्नो भयभरको सारा सम्पत्ति नै सेवामा समर्पित गरेका कति मान्छे छन् क्या समाजमा। यो कुन ठुलै आश्चर्यको विषय हो। एउटा मान्छेले मानवीय सेवा पुर्यायो, सेवामूलक काम गर्यो भने त्यो त्यत्रो बहादुरी, त्यो ठुलो कुरा हो र?
होइन, यो ठुलो कुरा हो। हेर्नुहोस्, सिड मनी हेर्नुहोस् है, एउटा मान्छेको लागि 50 लाख रुपियाँ, 1 करोड रुपियाँ सिड मनी दिने भनेको त्यो सरकारले गर्न सकेका छैन नि, उसले गरेका छ नि। हामीले यहाँ तुलना गर्नुपर्छ कि दुर्गा प्रसाई आफैमा के हुन् हामीलाई थाहा छैन,
होइन, सेवामूलक काम गरे होला। सेवामूलक काम गर्नु र राजनीतिक सत्ता परिवर्तन गर्नु फरक कुरा हो नि।
तर धेरै मानिसहरूले सोचेको दुर्गा प्रसाई अहिले दुर्गा प्रसाई छैनन्। दुर्गा प्रसाई अब सस्ता भइसके, दुर्गा प्रसाई साँच्चै भन्दा परिवर्तनको चाहना राख्नेहरूको ढुकढुकी भइसके दुर्गा प्रसाई। हेर्नुहोस्, भुइँ मान्छेहरूको आवाज भइसके दुर्गा प्रसाई। अनि तपाईँ र मैले नमानेर हुन्छ? अहिले राज्य झुकेको छ, सरकार डराएको छ, अतालिएको छ। हेर्नुहोस् त, 79 सालमा स्वयं महाराज धीराज दुर्गा प्रसाईको अभियानको उद्घाटन महाराज धीराजबाट भयो के। त्यो दुर्गा प्रसाईलाई महाराजले नबुझेर गर्नुभयो होला। त्यसपछि 80 सालमा भृकुटी मण्डपमा दुर्गा प्रसाईले फेरि दोस्रो वर्ष त्यस कार्यक्रमको मनाए। त्यो कार्यक्रममा म आफै पनि स्वतन्त्र विश्लेषकका हैसियतमा मलाई निम्तो दिएको थियो, म गएँ।
तर दुर्गा प्रसाईसँग जो जो नजिक भए नि ती सबै टाढिँदैछन्। फेरि अर्को पाटो पनि छ नि त, अहिले राजा पनि टाढिए, उनीसँग राजाको पनि सम्बन्ध त्यति राम्रो नभएको उनकै अभिव्यक्तिबाट थाहा हुन्छ, उनी राजासँग पनि गुनासो गरिराखेका छन् एकातिर। अर्कातिर अभियानमा जोडिएका अन्य थुप्रै अभियन्ताहरू, केशरबहादुर विष्टहरू, रमा सिंहहरू पनि अहिले बाहिरिएको अवस्था छ। यस्ता थुप्रै मान्छेहरू बाहिरिएको अवस्था छ। दुर्गा प्रसाईसँग जो धेरै नजिक हुन्छ ऊ धेरै नै बाहिरिएको, टाढा भएको स्थिति पनि छ। यो कारण के हो?
हेर्नुहोस् के छ भने दुर्गा प्रसाई विद्रोही नेता हुन्। उनले आत्मसम्मानका लागि, नागरिकहरूको आत्मसम्मानका लागि, भुइँ मान्छेहरूका लागि आवाज उठाइराखेका छन् र दुर्गा प्रसाई यो व्यवस्था र अहिलेको माफिया तन्त्रका विरुद्धमा बहुला भएका छन् के। र आन्दोलन र विद्रोह भनेको नि एउटा बहुलाले मात्रै गर्छ जसले आफ्नो जीवन कुनै पनि बेला त्याग्छु भन्छ के। दुर्गा प्रसाई अहिले क्यान्सर सफरर मान्छे हुन् नि, आराम गरेर बसे हुन्छ नि। दुर्गा प्रसाईले भनिराखेका छन् म अहिले पनि सालको 100 करोड रुपियाँ कमाउन सक्छु व्यापार गरेर भनिराखेका छन्। तर उनले किन देश बोके, किन देश चाहियो उनलाई भन्दा त्यसमा चाहिँ के छ भन्दाखेरि दुर्गा प्रसाईसँग को नजिक भयो को टाढा भयो भन्दा विचारका हिसाबले आज म नजिक छु होला, भोलि म टाढा पनि हुन सक्छु, तर म टाढा भएँ भन्ने कुरा म किन टाढा भएँ भनेर चाहिँ सोद्धा हुन्छ। तर दुर्गा प्रसाईसँग मान्छे किन टाढा हुन्छन्, किन नजिक हुन्छन् भनेर हामीले त्यसलाई टिप्पणी गर्न थाल्यौँ भने त्यसले के छ भन्दाखेरि यो धर्म संस्कृति र नागरिक बचाउ जुन यो अभियान छ, जुन यो महान अभियान छ नि, त्यसमाथि अन्याय हुन्छ। हामीले त्यो अभियानलाई सलाम गर्नुपर्छ। हामी दुर्गा प्रसाई व्यक्तिका पछि लागेका होइनौँ, दुर्गा प्रसाई परिवर्तन हो कि दुर्गा प्रसाईले अहिले परिवर्तनको नेतृत्व गर्दैछ। आज दुर्गा प्रसाईका बारेमा हेर्नुहोस् त, बीबीसीले बोलेको छ, अमेरिकामा अहिले दुर्गा प्रसाईको आन्दोलनको बारेमा तपाईँ PhD गर्न सक्नुहुन्छ, त्यो विषयलाई छुट्याइएको छ हेर्नुहोस् भनेर भनेपछि हामीले गौरव किन नगर्ने?
खै रञ्जनजी,
त्यसकारण के छ भने यो परिवर्तन चाहने जनताहरूका लागि अहिले राष्ट्र डिलमा छ हेर्नुहोस्, अर्थतन्त्र चौपट भएको छ र दुर्गा प्रसाईले अगाडि जे बोलेका थिए नि ती कुराहरू सत्य भएका छन्। आज ब्याङ्कको जुन ब्याज छ नि त्यो ब्याज 22% पुग्थ्यो, दुर्गा प्रसाईको आन्दोलनकै कारण आज त्यो ब्याज सिङ्गल डिजिटमा छ, 8-9% छ अहिले।
तर उनले जसरी बुद्धिजीवीहरूको एउटा मोर्चा बनाउन खोजेका थिए त्यसमा त्यति बलियो समर्थन उनीप्रतिको उनले बुद्धिजीवी सर्कलको विश्वास चाहिँ आर्जन गर्न सकेको देखिएन। उनले त्यो आफ्नै अभिव्यक्तिमा पनि भनेका छन्। यो यहाँको बौद्धिक पङ्क्तिले उनी त्यस्तो परिवर्तनका संवाहक हुन्, सबैका ढुकढुकी हुन् भनेर तपाईँले जसरी भन्नुभयो, यदि त्यस्तो हो भने उनले प्राप्त गर्ने समर्थन र साथ चाहिँ किन कमजोर भइराखेको छ त भन्ने प्रश्न पनि छ, बताउनुहोस् त।
हेर्नुहोस् यसलाई के हुन्छ भने मान्छेसँग समय पनि हुन्न र कहिलेकाहीँ के छ भने मान्छे जोडिन चाहन्न के, दुर्गा प्रसाईजीको आन्दोलनभित्र छिर्न चाहन्न, पदाधिकारी भएर बस्न चाहन्न, तर प्रत्येक मान्छेलाई विश्वास के छ भने अब यो आन्दोलनको नेतृत्व साँच्चै भुइँ मान्छेहरूको नेतृत्व गर्न सक्ने व्यक्ति एउटा दुर्गा प्रसाई हो भनेर चाहिँ प्रत्येकको मुखमा छ। हेर्नुहोस् अगाडि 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 7 गते पनि जुन आन्दोलन भयो नि मङ्सिर 7 गते, त्यो आन्दोलनपछि पनि झन्डै 100 जना जस्ता बुद्धिजीवीहरूले समर्थन गरेका थिए।
भनेपछि तपाईँको दृष्टिमा
हेर्नुहोस् थुप्रै बुद्धिजीवीहरूले, सौरभहरू जो दुर्गा प्रसाईजीको अभियानभित्र हुनुहुन्न, तर उहाँले के भन्नुभएको थियो भने यो आन्दोलनमाथि जुन दमन गर्यो राज्यले, यसका विरुद्धमा हामीले बोल्नुपर्छ, हामीले के गर्ने कार्यक्रम लिएर अगाडि बढौँ भन्नुभएको थियो। हेर्नुहोस् तर त्यो कार्यक्रम बिचमा हट्यो। मलाई लाग्छ अब दुर्गा प्रसाईजीले फेरि अभियान अगाडि बढाउनु भयो भने थुप्रै बुद्धिजीवीहरू, दृश्य अदृश्यमा रहेका बुद्धिजीवीहरू, अन्तर्राष्ट्रिय बुद्धिजीवीहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था र ताकतहरूले दुर्गा प्रसाईको आन्दोलनलाई, यो मुलुकको परिवर्तनको चाहनालाई सम्बोधन गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
ठिक छ, तपाईँ विश्वास लिनुहोस्, तपाईँले समर्थन गर्नुभएको छ, तपाईँलाई यो आन्दोलनबाटै परिवर्तन भएन भने अब देश सङ्कटमा पर्छ भन्ने खालको बुझाइ पनि तपाईँको छ। त्यस कारणले नै तपाईँ दुर्गा प्रसाईको अभियान र यस्तै अभियानसँग बढी नजिक सम्बन्ध राख्ने, भावनात्मक सम्बन्ध, नैतिक समर्थन त्यहाँ रहने तपाईँको भएको हुनाले नै मैले तपाईँसँग बढी यी कुराहरू जिज्ञासा गरेको छु। एउटा कुरा बताउनुहोस् त, दुर्गा प्रसाई आन्दोलनको योग्य नेतृत्व हो, यो परिवर्तनको आन्दोलनको योग्य नेतृत्व हो भने के के कारणले योग्य हो बताउनुहोस्।
हेर्नुहोस् दुर्गा प्रसाईजी आज कहाँ हुनुहुन्छ त्यो हेर्नका लागि हामीले यहाँका नेताहरूलाई हेर्नुपर्छ। अगाडि आन्दोलन भयो, 62-63को आन्दोलन, त्यस बेलामा शेरबहादुर देउबा कहाँ हुनुहुन्थ्यो? यहाँलाई याद छ, यहाँलाई जानकारी छ, शेरबहादुर देउबा लन्डनमा हुनुहुन्थ्यो। उहाँ अब यो देशमा बसेर आन्दोलनबाट परिवर्तन गर्न सकिँदैन भन्ने ठहर र ठम्याइमा पुगेर उहाँ काम गरेर पढ्ने हिसाबमा लन्डन गइसक्नु भएको थियो। अब म श्रद्धेय नेता हेर्नुहोस्, म केपी ओलीजीलाई आज पनि सम्मान गर्छु, उहाँ आज पनि लोकप्रिय रूपमा हुनुहुन्छ, तर कहिलेकाहीँ गलत कामहरू गरेर फस्नुहुन्छ। हेर्नुहोस्, केपी ओलीजीको पढाइका बारेमा टिप्पणी हुने गर्छ, म टिप्पणी गर्दिनँ, तर देशको नेता हो। र केपी ओलीजीहरू जहाँ बसेर आन्दोलन सुरु गर्नुभएको थियो, गिरिजाबाबु जहाँ बसेर आन्दोलन गर्नुभएको थियो नि, त्योभन्दा धेरै ठुलो समर्थन लिएर दुर्गाजीले अहिले आन्दोलन सुरु गर्नुभएको छ। र दुर्गाजीको आन्दोलन मैले भनिहालेँ नि, एउटा व्यक्ति जो नन पोलिटिकल व्यक्ति हो, जसलाई मेडिकल माफिया भनेर पनि अपमानित गरियो, हेर्नुहोस्, एउटा विश्वास, एउटा चाहना राख्ने, आज पनि उसले के चाहना राखिराखेको छ भने अब हिन्दू धर्मको विकासका लागि म एउटा हिन्दू विश्वविद्यालय खोल्छु भनेर उहाँले राख्नुभयो र हिन्दू विश्वविद्यालयमा डिफर गरेर कम्पनीले त्यो दर्ता गर्दैन र उहाँ अहिले सर्वोच्चमा मुद्दामा जानुभएको छ। अगाडि मेडिकल कलेजको पनि के छ भने सर्वोच्चमै मुद्दा गएर उहाँले जित्नुभयो। बाबा, एउटा व्यक्तिसँग हामी किन यति धेरै पूर्वाग्रही हुन्छौँ? राज्यले त सपोर्ट गर्नुपर्ने हो नि, विकास गर्छु भन्नेलाई त।
होइन, उनी व्यवसाय के गर्छन्, कस्तो खालको दोकान खोल्छन्, कस्तो खालको मेडिकल कलेज खोल्छन्, कस्तो अस्पताल खोल्छन्, उनको लक्ष्य युनिभर्सिटी खोल्ने हो, ती कुराहरू त उनका व्यावसायिक कुरा र शैक्षिक कुराहरू हुन्, बडा स्वागतयोग्य कुरा छँदैछन्। तर तीभन्दा फरक कुरा राजनीतिको अभियानमा पनि छन् नि त उनी। त्यो राजनीतिक अभियानमा उनले एउटा प्रश्न गरेका छन्, म योग्य हुँ भने मलाई साथ दिनुहोस्, होइन भने तपाईँहरू गर्नुहोस्, म साथ दिन्छु भनेर जुन भनिराखेका छन्। मैले उनलाई तपाईँलाई जिज्ञासा राखेको, उनी राजनीतिक नेतृत्व र परिवर्तनकारी अभियानको नेतृत्वको योग्य पात्र उनी हुन् कि होइनन् तपाईँको दृष्टिमा भन्न खोजेको मैले।
अब मैले भनिहालेँ, मेरो दृष्टिकोणमा त साँच्चै मैले भन्नुपर्दा उनी उत्कृष्ट पात्र हुन् के। परिवर्तन गर्न सक्छन् कि सक्दैनन्, तर अहिले लाखौँ जनताले उनले परिवर्तन गर्न सक्छन् भनेर विश्वास गरेका छन् र सही सही
भनेपछि अर्को पात्रको जरुरी छैन, अहिले अर्को पात्रको जरुरी छैन।
उनलाई साथ दिनुपर्छ, सबै पात्र मिल्नुपर्छ, परिवर्तनका लागि त सबै एक ढिक्का हुनुपर्छ नि।
ठिक छ रञ्जन सर, तपाईँलाई यहीँ रोकेर अर्को प्रसङ्ग, परिवर्तन कहिले हुन्छ, कति गते हुन्छ, कुन महिनामा हुन्छ, कति सालमा हुन्छ, कुन बार हुन्छ, कति बजे हुन्छ, यो सबै कुरा मलाई थाहा छ भनेका छन् दुर्गा प्रसाईको अभिव्यक्तिमा हामीले यस्तो सुन्यौँ। यदि सबै कुरा थाहा छ भने किन आन्दोलन गर्नु त, चुप लाएर घरमा बसे भइगयो सबैजना। यसको स्रोत के हो? दुर्गा प्रसाईले यो भन्न खोजेको कुरा के हो? तपाईँले के बुझ्नुभयो? त्यो कार्यक्रममा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। यो परिवर्तनको तिथि मिति गते बार महिना साल समय बारे जो दुर्गा प्रसाईले भन्नुभयो, यस्तो खालको बनी बनाऊ तालिकामा पनि परिवर्तन, राजनीतिक परिवर्तनको तिथिमिति हुन्छ?
हेर्नुहोस्, त्यो चाहिँ के हो भने हामी पनि दृढ विश्वास राखेका छौँ, हेर्नुहोस्, परिवर्तन हुन्छ भनेर। परिवर्तन हुन्छ भन्ने कुरामा त तपाईँ पनि विश्वस्त हुनुहुन्छ। उनी विद्रोही नेता हुन्, उनको एउटा टार्गेट होला, उनले एउटा कार्यक्रमसहित यो आन्दोलनलाई लिड गरिराखेका होलान् र उनले के भन्यो भन्दाखेरि जनतालाई विश्वास जगाउनका लागि, र त्यहाँ त जनता थिएनन्, प्रबुद्ध वर्ग गएको थिए र प्रबुद्ध वर्गलाई उहाँले के भनिराख्नु भएको थियो भने तपाईँहरू आए पनि नआए पनि मलाई यो परिवर्तनको तिथिमिति थाहा छ भनेको के छ भन्दाखेरि त्यो आश्वस्त पारे हो के। किन भन्दा बुद्धिजीवी मानिसहरूले आन्दोलन हाँक्दैनन् नि, बुद्धिजीवी मान्छेहरूले आन्दोलन हाँक्दैनन्। हेर्नुहोस्, आन्दोलन हाँक्नका लागि हामीले देखेका छौँ नि जनयुद्धका कमान्डर प्रचण्ड, हेर्नुहोस् त, मास्टर भएर बाँच्न नसकेपछि विद्रोह जन्मिया हो नि त, त्यो पनि त आर्थिक अभावले जन्मिया हो। उहाँले पनि बच्चा बच्ची हुर्काउन नसक्ने स्थिति बन्यो। एउटा मास्टरले परवरिस गर्न सक्ने भएन आफ्नो बच्चाहरूलाई र उसभित्र जन्मिएको विद्रोहले परिवर्तन गरे हो नि। त्यस्तै अहिलेको दुर्गा प्रसाई त भन्दा त्यो अभावभन्दा माथि छ कि ऊ आफू सम्पन्न छ, तर उसले विपन्नहरूका आवाज बोकेर अगाडि उठिराखेको छ। साँच्चै हेर्नुहोस् त, महात्मा गान्धी एउटा धोती लाउँथे, तर महात्मा गान्धीले के गरे भन्दाखेरि त्यहाँ अर्को कुनै नेता निक्लेन नि। भारत छोडो आन्दोलनको महानायक त आज पनि महात्मा गान्धी हो। आज थुप्रै प्रधानमन्त्रीहरूको नाम हामी लिन सक्दैनौँ होला भारतका, तर महात्मा गान्धीको नाम हामी मुक्त कण्ठले लिन सक्छौँ नि भन्दा त्यसरी नै यो परिवर्तन गरेपछि अर्को उदारता उहाँको के छ भने यो परिवर्तन गरेपछि म प्रधानमन्त्री हुन्छु भनेर दुर्गा प्रसाईले भनेको छैन। हेर्नुहोस्, जनताले बनायो भने बन्लान्, तर उनले अहिले पनि के भनेका छन् भने यो मेरो आन्दोलन सफल हुनु पर्यो, देशले परिवर्तन खोजेको छ, भुइँ मान्छेहरूको चाहनाहरू सम्बोधन हुनु पर्यो र वित्तीय संस्थाहरूबाट अक्रान्त मान्छेहरूले न्याय पाउनु पर्यो, 20 लाखभन्दा मुनिका ऋणीहरूको ऋण मिना राज्यले गरिदिनु पर्यो भनेर भनिराखेका छन् र यो बाटोबाट मिना गर्न सक्नुपर्छ भनेर उनले राज्यलाई त्यो डिजाइन पनि दिइराखेका छन्।
र त्यही बाटोमा आज हेर्नुहोस् है, राज्य त्यही बाटोमा सुधार गरेर त गइराखेको छ नि। आज ब्याजको प्रतिशत घटाइएको छ, कसरी व्यापार चलाउने, कसरी यो बजार चलाउने भनेर त रातो दिन राष्ट्र ब्याङ्कका गभर्नर पनि लागेका छन्, प्रधानमन्त्री पनि लागेका छन् र समृद्धि र विकास भनेर नथाक्ने नेताहरूले काठमाडौँवासीलाई पानी खुवाउन सकेका छैनन्। के हेर्नुहोस्, पानी खुवाउन सकेका छैनन्। 32-35 वर्ष भयो मेलम्चीको पानी। अन्त पानी खुवाउन नसक्नेहरूले जनतालाई समृद्धि र विकास दिन्छन्। अनि सङ्घीयताको नाममा हेर्नुहोस् त लुट, ब्रह्म लुट चलिराखेको छ। बजेटको 80% के सङ्घीयताका नाममा खर्च भइराखेको छ।
होइन, विकृति छ, विसङ्गति छ। दुर्गा प्रसाईले उठाएका कतिपय जनजीविकाका, राष्ट्रियताका विभिन्न सवालहरूमा दुईमत हुनुपर्ने कारण छैन। तर उनीसँग जुन शैली छ, उनको जुन सोच्ने तरिका छ, त्यो चाहिँ बडा अभिजात्य शैलीको एउटा चाहिँ सामन्ती शैलीको हो कि भने जस्तो पनि देखिन्छ। उनी आधारभूत वर्गका कुरा त गरिराखेका छन्, तर यो मसँग पैसा छ, मसँग सम्पत्ति छ, मेरो सारा सम्पत्ति सक्छु बरु, मेरो यति करोड मैले खर्च गरेँ, अब यति करोड खर्च गर्छु, म यो कायापलट गरिदिन्छु किनभने मसँग पैसा छ भन्ने यो पैसाको जुन खालको उनी दम्ब गरिरहेछन् नि, उनको पैसा कस्तो खालको भन्ने मान्छेलाई थाहा छ, उनले पैसा कहाँबाट ल्याएका छन् भन्ने पनि मान्छेलाई थाहा छ, धेरैलाई यो बारेमा राम्रो सूचना छ। जसका टाउकामा 600-700 करोडभन्दा, 900 करोडभन्दा, 1000 करोडभन्दा माथि राज्यको लोन छ, त्यो मान्छेले मसँग पैसा छ, पैसा खन्याएर म यो सब उलटपुलट गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ नि उहाँले, यो एकदमै अश्लील र भद्दा सुनिएको छ क्या उहाँको अभिव्यक्ति सुन्दा। तपाईँ के भन्नुहुन्छ कि पैसाले राज्य सत्ता परिवर्तन गर्छ?
होइन,
चेतनाले, विचारले, दृष्टिकोणले गर्ने हो कि पैसाले राज्य सत्ता परिवर्तन गर्ने हो? उनी पैसामुखी जुन एउटा प्रचार उनी गरिराखेका छन् नि, पैसाको प्रचार, आफूसँग भएको धन सम्पत्तिको प्रचार, जसरी दुर्गा प्रसाई त्यो धन सम्पत्ति, त्यो ऋणको धनमाथिको प्रचार उनी जसरी गरिराखेका छन्, के सम्पत्तिले राज्य सत्ता परिवर्तन हुन्छ? उनको त्यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? र राज्य सत्ता परिवर्तन गर्ने औजारको रूपमा उनले जसरी आफ्नो सम्पत्तिलाई देखाइराखेका छन्, यसलाई तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, उनी भुइँ मान्छेको आवाज भएका छन्, भुइँ मान्छेको मसिहा भएका छन्। आवाज उनले भुइँ मान्छेका लागि उठाइराखेका छन् र उनी लडेका कोसँग छन् भन्दाखेरि माफिया र तस्करहरूको नियन्त्रणमा रहेको राज्य सत्तासँग लडिराखेका छन्, माफिया र तस्करहरूसँग लडिराखेका छन् भन्दा उनले त्यहाँ यदि फुर्ती गर्न सकेनन्, उनले विद्रोहलाई म यसरी लिड गर्न सक्छु, मसँग साधन स्रोत सबै छ भन्न सकेनन् भने भुइँ मान्छेहरू उनको पछाडि लाग्न सक्दैनन् के? त्यो विश्वास दिलाउनका लागि एउटा विद्रोही नेताले जुन स्टन्ट गर्नुपर्ने हो नि, त्यो स्टन्ट उनले गरिराखेका छन् र त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई हामीले पोजिटिभली रूपमा लिनुपर्छ।
त्यसको मतलब माफिया, त्यो माफियाका पुँजीहरूसँग, त्यो माफियाका पुँजी र स्रोतहरूमाथि धावा बोलेका हुन् उनले।
त्यो त गर्नै पर्यो नि, नभए मुलुकमा परिवर्तन कसरी हुन्छ? माफियाहरूको कब्जामा अहिले शासन सत्ता छ।
बडा तपाईँले राम्रो राम्रो कुरा गर्नुभयो।
यो प्रचण्डले भनिराखेका छन्।
किन मलाई जिज्ञासा थियो किन उनी सम्पत्तिको दम्ब देखाउँछन् भाषणमा भन्ने मैले जिज्ञासा मलाई थियो। तपाईँले भन्नुभयो यो माफियाहरूको चङ्गुलमा बनेको संयन्त्र भएको हुनाले त्यसमाथि त्यसरी नै धावा बोल्नु आवश्यक हुने हुनाले उनले भने भन्ने कुरा तपाईँले
हो, उनले चाहिँ के छ भन्दाखेरि अब माफियाहरू त जति पनि पैसा खर्च गर्न सक्छन् नि। अहिले दुर्गा प्रसाईको आन्दोलनलाई भाँड्नका लागि माफियाहरूले आफ्नो शक्ति प्रयोग गरिराखेका छैनन्, छ नि, प्रहार भइराखेको छ नि। आज राष्ट्रवादी आन्दोलन किन एक ठाउँमा आउँदैन भन्नुहोस् त? भन्दा हामीलाई कता कता शङ्का के छ भने राष्ट्रवादीहरूलाई एक ठाउँमा आउन नदिनका लागि पनि राज्य सत्ताको शक्ति दुरुपयोग भइराखेको छ। के हेर्नुहोस्, लोकतन्त्र भनिएको छ, हेर्नुहोस् त, परराष्ट्र मन्त्रीका बारेमा धनगढीमा नारा लाउने मान्छे थुनामा छ, अनि हामी विरोध गर्न सक्दैनौँ। यहाँका बुद्धिजीवीहरूको मुखमा ताला लागेको छ। हामी प्रजातन्त्र मान्छौँ, हामी काङ्ग्रेसका बुद्धिजीवी हौँ भनेर त्यो गलत कुराको पनि समर्थन गर्ने। किन शेखर कोइरालाहरू बोल्दैनन्, किन गगनहरू बोल्दैनन्? गगनजीको त अब आइराखेको छ, हेर्नुहोस्, गगनजीको विचार लाइन पास भयो अरे अहिले, अब एक्लै चुनाव लड्ने भनियो अरे, त्यसकारण अब सभापतिको उम्मेदवार गगनजी हो भनेर भन्नुभएको छ। ठिक छ, हामी गगन थापालाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ। यदि त्यो पुस्तान्तरण हो, त्यो विचारको लडाइँ हो र त्यो साँच्चै प्रजातन्त्रले जित्छ भने त्यहाँ राजासहितको प्रजातन्त्रको यहाँ सुनिश्चितता हुन्छ, हिन्दू राष्ट्र नेपालको सुनिश्चितता हुन्छ र जनजीविकाको ग्यारेन्टी हुन्छ र घाँस बाँस कपासको ग्यारेन्टी हुन्छ भने हामी गगनको झोला बोक्न पनि तयार छौँ, हामी त्यो परिवर्तनको लागि पनि तयार छौँ। तर त्यो हुटुटीलाई सम्बोधन गर्नका लागि नेपाली काङ्ग्रेसको नेतृत्व साँच्चै इमान्दार बन्न सक्छ, साँच्चै देशप्रति इमान्दार छ? यी र यस्ता प्रश्नहरूमा अब बहस चलाउनु पर्ने आवश्यकता भएको छ।
होइन रञ्जनजी, किन चलाउने बहस यसमा? राज संस्था हिन्दू राष्ट्र सङ्घीयता खारेज के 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 भन्नुहुन्छ, तर यो राज संस्थाको सन्दर्भ असान्दर्भिक भइसक्यो क्या नेपालमा। संवैधानिक राज संस्थाका निम्ति गगन आउँछन् भने भन्नुहुन्छ तपाईँ, किन आउँछन्? उनी गणतन्त्रका निम्ति लडेका नेता हुन् र राजा आफै राजा हुन तयार छैनन्।
यो जातालाई भन्दा हातालाई खसखस भन्ने एउटा उखान छ नेपालीमा, जातोलाई भन्दा हातोलाई खसखस भन्ने। जसलाई जो राजा हुनुपर्ने हो, जसका टाउकामा श्रीपेच राख्नुपर्ने हो, तिनै राजा राजा हुन तयार छैनन्। अनि तपाईहरूलाई यो राजाको बहस गर्नुपर्ने खसखस चाहिँ के का लागि हो रञ्जन?
जसले हेर्नुहोस् एउटा ठुलो मेसाकर हुन्छ, नेपालीहरू मारिन्छन् भनेर माया गर्यो, सम्झौता गर्यो के आन्दोलनसँग। हेर्नुहोस्, आन्दोलन त्यति ठुलो थिएन, राजाले दबाउन सक्थेन।
होइन, त्यो आन्दोलन भयो, सम्झौता राजाले आन्दोलन गरे होला, सहमत भए होला, छोडिदिए होला, ठुलो दुर्घटना नहोस्, मुलुक अप्ठ्यारोमा नजाओस् भन्ने विवेक पुर्याए होला राजाले, पुर्याएको हो पनि, त्यसका लागि सम्मान छ राजालाई, नागरिकहरूले सम्मान पनि गरेका छन्, त्यसकारण राजाको छुट्टै खालको सम्मान छ। तर आज यो स्थितिमा राजालाई राजा हुने रहर छैन, राजा राजा हुन चाहिराखेका छैनन्। उनी शान्तपूर्वक नागरिक भएर मुलुक सही दिशामा जाओस् भन्ने मङ्गल कामना गरेर बस्न राजा तयार भएको अवस्थामा तपाईँहरू जबरजस्ती राजा चाहियो राजा चाहियो भन्नुहुन्छ। जुन राजालाई आफै राजा हुनु छैन, कसलाई ल्याएर राजा बनाउनुहुन्छ?
आज हामी एउटा दुर्घटनाको नजिक छौँ, त्यसकारण हामीले परिवर्तन खोजिराखेका छौँ। र यो सङ्घीयता आयातित हो। यो धर्मनिरपेक्षता भनेको आन्दोलनको अपेक्षाभन्दा बढी अपेक्षा राखेर धर्मनिरपेक्षता लिएर आइयो कि अब मुलुक यसरी चलाउन सकिँदैन। यो मेरो ठहर होइन, मेरो ठम्याइ होइन। केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बसेर अब यो मुलुक, यो संसद, यो दलहरूले अब देशलाई र यो अहिले आएको जनादेशलाई आत्मसात गर्न सक्दैन। त्यसैले हामी मध्यावधिमा जानुपर्छ भनेर जनादेश लिन खोज्या होइन। त्यो त जायज थियो नि त। आज पनि संसद चल्न नसक्ने परिस्थिति छ। हेर्नुहोस्, संसद के का लागि चलिराखेको छ भन्दाखेरि एउटा गठबन्धन गर्ने, एउटा समीकरण गर्ने। हेर्नुहोस् त, एक नम्बर दल र दुई नम्बर दल मिलेर यो गणतन्त्रलाई जोगाउने नाममा माफिया र तस्करहरूलाई जोगाइराखेको छ, भ्रष्टाचारका फाइलहरूलाई बन्द गरिराखेको छ। यो मैले बोल्या होइन, मैले सापट ल्या हो कमरेड प्रचण्डसँग, जो निवर्तमान प्रधानमन्त्री हुन्। के उन प्रचण्ड नन पोलिटिकल मान्छे हुन् जसले 12 वर्षमा सत्ता कब्जा गरिदियो? के 12 वर्षमा एउटा पपुलर मतका साथ, लोकप्रिय मतका साथ झन्डै 2/3 पुग्यो के भन्दा जनताको चाहना सम्बोधन गर्छ भनेर त्यो 2/3 पाएको हो नि। र अहिले पनि हेर्नुहोस् त, रविजीलाई एकचोटि चुनाव लड्नलाई रोक्न खोजियो, लड्न दियो, चुनाव जिते। त्यसपछि फेरि नागरिकताको एउटा डिजाइन गरियो, चुनाव बदर गरियो। नागरिकताको सवालमा ठिक छ रविजी अपराधी छन् भने, सहकारीको सवालमा यदि रविजी अपराधी हुनु भने हाल्नुहोस् न जेल, तर तपाईँ चुनाव लडाउने, निर्वाचन आयोग सर्वोच्च संस्था हो चुनाव लडाउनेको। र उसले के छ भन्दाखेरि जनताले हालेको मतलाई गन्छ, परिणाम घोषणा गर्छ, त्यसपछि तपाईँ अदालत लगाएर फेरि त्यो निर्वाचनलाई बदर गर्नुहुन्छ। अनि यो लोकतन्त्र हुन्छ। लोकतन्त्रमा जनता भनेको सार्वभौम सत्ता सम्पन्न होइन, जनता भनेको न्यायाधीशभन्दा माथि हो, जनता भनेको सेनाभन्दा माथि हो, जनता भनेको प्रधानमन्त्रीभन्दा पनि माथि हो। तर जनता आज कहाँ छ? आज भुइँ मान्छेहरूलाई किन सम्बोधन भएको छैन? किन जनता आज 15,000, 20,000, 30,000 रुपियाँ तिर्न नसकेर एउटै हाँगोमा तीन तीनटा चेलीहरू झापामा किन मरे के? त्यस सन्दर्भमा हेर्नुहोस्, एउटा उद्योगी, एउटा व्यापारी यहीँ संसद भवन अगाडि पेट्रोल छर्केर किन मर्यो? यसको बारेमा किन बहस हुँदैन? दुईटा नागरिक हेर्नु, सार्वभौम सत्ता सम्पन्न, दिउँसै हामीले परीक्षा दिन पाऊँ भनेर राज्यकालाई विरोध गर्दा, अनुनय विनय गर्दा गोलीले उडाइन्छ, हत्या हो भनेर प्रधानमन्त्रीले भन्छ, नेपाली काङ्ग्रेस बोल्दैन। हेर्नुहोस्, मसिया हो भन्छ लोकतन्त्रको, प्रजातन्त्रको मसिया हो भन्छ, तर तिनको प्रतिवेदन हेर्नुहोस्, त्यो हत्याकाण्डको प्रतिवेदन किन सार्वजनिक गर्न सक्दैन कसैले भन्दा कोही पनि जनताप्रति इमान्दार छैन। त्यसकारण हामी इमान्दार शक्तिको खोजीमा छौँ र त्यो इमान्दारिता अलि दुर्गा प्रसाईमा देखिएको छ। दुर्गा प्रसाई साँच्चै देशप्रति इमान्दार छन्, जनताप्रति इमान्दार छन्।
होइन, तपाईँलाई मैले राजा किन बोक्नुहुन्छ भनेको, तपाईँ विषय लगेर फेरि विषयान्तर गर्नुभयो क्या तपाईँले।
र राजा होइन, होइन, मैले राजामा पनि आउँदैछु। हेर्नुहोस्, यो देशको एकीकरण कसले गर्यो? यसलाई नेपाल
राजालाई राजा हुनु नै छैन, राजाले म राजा हुन्छु भनेकै छैन।
होइन, राजालाई राजा हुनु नै छैन भने राजाले किन देश छोडेन? किन मेसाकर रोके? मैले तपाईँलाई अघि लैराखेको थिएँ, मेसाकर किन रोके? राजाले किन प्रचण्डले जस्तो 17,000 मान्छे मारेनन्? किन मारेनन् भन्दा राजाले देश र जनता बुझे, देश र जनताप्रति जिम्मेवार बने, लोकतन्त्रप्रति इमान्दार बने। अनि त्यो संस्थालाई हामीले किन निषेध गर्ने? यो देश जन्माएको कसले? यो देश एकीकरणको नायक को?
भरे राजाले म राजा हुँदिनँ भनिदियो भने तपाईँहरू मानौ ल त्यस्तो परिस्थिति आयो, हिजो हटाए जस्तै आज फेरि ल्याउने आन्दोलन भयो, ल्याउने वातावरण तपाईँहरूले बनाउनु भयो, मानौ तपाईँहरू सफल हुनुभयो अरे, त्यस्तो सम्भावना त देखिँदैन अहिलेसम्म, सफल हुनुभयो अरे मानौ, त्यतिखेर ज्ञानेन्द्रले म त राजा बन्दिनँ भनिदियो भने के भन्नुहुन्छ?
एकताको प्रतीक को?
तपाईँले यो कुन आधारमा भन्दै हुनुहुन्छ? जुन राजाले आफ्नो सबै अधिकार छोडेर एउटा नागरिकको रूपमा न्याय नपाउँदा पनि उसले चुक्क गरेन। दलहरूप्रति जनताको विश्वास हो भने ठिक छ, लोकतन्त्रमा म पछाडि हटेर शासन व्यवस्था चल्छ, देशको समृद्धि र विकास हुन्छ भने गर भनेर छोडिदिया हो नि त। त्यो नभएपछि अहिले राजाले बोल्न सुरु गरे हो। त्यसकारण त राजा अहिले मन्दिर जाँदा लाखौँ जनताले राजा आऊ देश बचाऊ किन भनिराखेको छ भन्दा अब राजाको अपरिहार्यता। फेरि मैले बिपीलाई सम्झिन्छु, हेर्नुहोस्, राजासँगै यदि राज संस्थासँगै यदि यो प्रजातन्त्र अगाडि बढेन भने देश दुर्घटनामा जान्छ, देश सिक्किमीकरणको बाटोमा अगाडि बढिराखेको छ अहिले। त्यसको जिम्मा कसले लिने? आज पनि 1 करोड मानिसहरू देश बाहिर छन्, दक्ष जनशक्ति बाहिर छ, तर तिनलाई फर्काउने बारेमा किन नेपाली काङ्ग्रेसले बहस चलाउन सक्दैन? किन नेकपा एमाले त्यसलाई आफ्नो जिम्मा भन्दैन? किन त्यसलाई सरोकारको विषय भन्दैन? हेर्नुहोस् त, आज पचासौँ लाख मान्छे सहकारीबाट पीडित छन्। राज्यले सहकारी खोल्न दिने, सहकारीमा लगानी गर्न दिने, अनि त्यो लगानीको सुरक्षा राज्यले गर्नु पर्दैन? कहाँ छ राज्य तिनका लागि? भोलि यहाँ फेरि अरू आत्मदाहहरू बढे, फेरि अर्को विस्फोटक आन्दोलन अगाडि बढ्यो भने कसले जिम्मा लिने? त्यसकारण हामी राज्यलाई के भनिराखेका छौँ भने रविजीले पहिले त भन्ने गर्नुहुन्थ्यो, हेर्नुहोस्, सहकारीको बचत जसको डुबेको छ त्यसको जिम्मा राज्यले लिनुपर्छ भनेर। तर त्यो आवाज आज गौण भयो। रविजी पनि फेरि के छ भने सत्ताको आहालमा चुर्लममा डुब्नुभयो। हेर्नुहोस्, उहाँले साँच्चै जनताको भावनालाई बोक्नै सक्नु भएन। त्यसकारण हामी रविजीलाई के भन्छौँ भने रविजी, तपाईँ उप र गृहमन्त्री बन्ने लोभ नगर्नुहोस्, तपाईँ जनताका लागि सडकमा आउनुहोस् र भुइँ मान्छेहरूको आवाज उठाउनुहोस् त हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ। 84मा किन 82मा बनाउन सक्छौँ? अब यो देश चल्नेवालै छैन, चल्नै नसक्ने स्थिति छ। तर जनताका आवाजका बारेमा कसले बोल्ने? अहिले प्रतिपक्ष विहीन छ संसद। त्यसकारण हामीले प्रचण्डलाई आग्रह गरिराखेका छौँ र प्रचण्डले कहिलेकाहीँ के भन्नुहुन्छ भने अब जनताका लागि, देशका लागि, लोकतन्त्रका लागि म फेरि सडकमा आउनुपर्ने स्थिति छ भनेर किन प्रचण्डले भन्नुभएको छ भन्दा प्रचण्ड जतिको मान्छेले देश नबुझी बोल्यो, समय नबुझी बोल्यो भने राजावादीले कसैलाई पनि अपिल गर्दैनन्।
अब राजावादीहरूको अपिल प्रचण्डसँग हो।
यो देशको अपिल हो र देशले राजा ल्याउँछ। अब राजा अपरिहार्य भइसके।
हवस् रञ्जनजी, तपाईँहरूको विश्वास हो यो, तपाईँहरूको अभियान पनि छ। आफ्नो अभियान तपाईँहरूको विचार दृष्टिकोण समाज, राष्ट्र, जनता र नागरिकका निम्ति फलदायी बन्न सकोस्, देशको हितका निम्ति, मुलुकको स्थायित्वका निम्ति, विकासका निम्ति, शान्ति र समृद्धिका निम्ति तपाईँहरूका पहलहरूले काम गरोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।